जय मसीह, good morning, good morning guys. अब चाहिँ उठेको, रेडी सेडी पनि भइसकेँ। सो अब तल ब्रेकफास्टको लागि जान्छु, अन्त एकछिनबाट निस्किन्छु। सो अब यहाँबाट निस्केको। ब्रेकफास्ट यहाँ सिन्ड्रेलाको कस्तो रहेछ हेर्नु। अनि यहाँको बाहिरको चाहिँ यस्तो छ भ्यू। पार्किङ यहाँ छ, यतापट्टि छ हाम्रो गाडी राइटपट्टि। यो दर्पण 88 देख्दैछ यहाँबाट। सो वासरुम यहाँ थियो, बेड। सो अहिले भेट्छ बाहिर। यहाँ बाहिरपट्टिबाट चाहिँ यस्तो रहेछ। एन्ट्रेन्स यहाँबाट हो, यहाँ हाइवे छ अगाडि, अनि यो डल्लै हो। दर्पण 88 स्विमिङ पुल चाहिँ यसको उतापट्टि छ। राम्रो छ। मेरो गाडी त्यहाँ पर देख्दैछ। सो यही हो होटल। सो अब ब्रेकफास्टमा भेट्छु। सिन्ड्रेलाको ब्रेकफास्ट यस्तो छ। यो आलु र मटर, दही, साम्बार, यो इडलीको, यो के हो, यो नरिवलको अचार, यो भइहाल्यो मिक्स अचार जस्तै, यो पुरी होला, इडली, यो पनि के ब्रेड भन्दै थियो। सो यस्तो छ। म चाहिँ अब ब्रेकफास्ट गर्न आँटेको। सो ब्रेकफास्ट गरिसकेर तपाईँहरूलाई यहाँको अहिले एम्बियन्सहरू, यसो बाहिरको स्विमिङ पुलहरू भिजिट गराउँछु। सो अहिलेलाई चाहिँ म खाइहाल्छु। सो गाइस, अलमोस्ट फिनिस्ड। फ्रुट पनि मैले बेसी हालेको छु। यो पपैया चाहिँ अलिक गनाएको गनाएको जस्तो भयो। अन्त इडली पनि मजाले खाएँ, अरू चाहिँ भयो। सो सकेँ। यस्तो छ। यहाँको स्विमिङ पुल चाहिँ सिन्ड्रेलाको यस्तो छ, मजाको एम्बियन्ट। आफ्टर ब्रेकफास्ट यहाँ यसो भ्यू हेर्नु आएको, तपाईँहरूलाई पनि देखाएको। यहाँको चाहिँ यस्तो छ, यतापट्टि पनि छ, उतापट्टि पनि छ नानीहरूको लागि त्यो खेल्ने जग्गाहरू। सो गाइस, अहिले चाहिँ ब्रेकफास्ट पनि गरिसकेँ। अन्त घाम पनि अब दामी लाग्यो। एकछिन रेस्ट गरेर त्यहाँदेखि एकछिन मार्केटमा जानेछ। सो यहाँको स्विमिङ पुल चाहिँ यस्तो छ, यहाँ मजाको छ। तर अब अहिले बिहानै त स्विमिङ के गर्नु, तपाईँहरू आयो भने स्विमिङ गरेर आउँदा पनि हुन्छ। राम्रो छ यहाँको सर्भिसहरू, यहाँको स्टाफहरू गुड। मलाई त राम्रो लाग्यो। You can come, तपाईँहरू पनि भेकेसन मनाउनुको लागि। सो that अब एकछिन रेस्ट गरेर अन्त यहाँबाट निस्किन्छु। सो अहिले भेट्छु, अहिलेलाई चाहिँ बाई बाई। सो गाइस, म चाहिँ अहिले भेगामा छु। यो KFC खाएर चाहिँ फर्किन्छु। केएफसी खाएर चाहिँ फर्किन्छु। सो अहिले बाटोमा भेट्छु तपाईँहरूलाई। अब चाहिँ 4:30 भएछ। अनि अब चाहिँ फर्केको म। काम अझै थियो तर टाइम छैन। अब भोलि सन्डे हो, गएर रेस्ट पनि गर्नुपर्छ। त्यसले गर्दा अब आजको काम चाहिँ अलमोस्ट सक्नु कर लाग्यो, सकेको त थिइनँ। तर अब चाहिँ निस्केको। आज पानीहरू पनि परेको छैन, बाटो राम्रै होला I hope. 4:30 भयो। अन्त अब चाहिँ निस्केको, अब केर्नेमा गएर खाना खाने हो त्यहाँ लास्ट। त्यहाँबाट चाहिँ डाइरेक्ट घरमा पुगेर मात्रै स्टप गर्ने हो। अहिलेलाई चाहिँ बाई बाई। सो अहिले चाहिँ सेवक रोड पुगेको थियो, पानी पनि पऱ्यो। यहाँ ठुलो पानी पर्दैछ। अब माथितिर चाहिँ के कसो छ आयो, तर यहाँ चाहिँ पानी ठुलो परेको छ। तपाईँ पनि हेर्नु, पानी यहाँको पानी चाहिँ फेरि ठुल्ठुलो खालको पर्छ क्या थोपा एकदम। सो बादल चाहिँ खोलै होला I hope है। फेरि शीतल पनि भयो। तर अघि यही पानी चाहिँ बिहान सायद बेलुका सिलगढीमै परेको भए हाल्यो भने किर्नेमै गएर खाना खाने। हामीले यहाँ अलिकति के लाइट बिहान होटलमा चाहिँ ब्रेकफास्ट खायो, बाहिर कति पुच्काहरू खायो, त्यति नै हो। सो अब बाटो पनि फेरि बिग्रिन सक्छ, अलिक छिटै जान्छु। अन्त किर्नेमा खाना खाँदा भेट्छु। अहिलेलाई चाहिँ बाई बाई। सो गाइस, अहिले चाहिँ म किर्नेमा खाना खाएर पनि निस्किसकेँ। अन्त भोक पनि लागेको जस्तो भएर अन्त मैले खाना खाएको चाहिँ देखाइनँ तपाईँहरूलाई। अन्त यो खाना खाएर अब हामी किर्नेबाट निस्केको। सो हामी 6:30 भयो, अब 6:30मा चाहिँ हामी किर्नेबाट निस्केको। अब कतिखेर पुग्छु, सो अब लास्टमा पुगेर तपाईँहरूलाई देखाउँछु आजको, हिजो र आजको मेरो यो सर्ट ट्रिप भरे अब कति बजी एन्ड हुन्छ। सो कतिजना अब सुतिसक्नु भएको हुन्छ होला। सो तपाईँहरूलाई गुड नाइट। कति हेर्नुहुनेहरूलाई चाहिँ हेर्दै गर्नुहोस्, अहिले भेट्छु तपाईँहरूलाई। अहिलेलाई चाहिँ बाई बाई। अहिले चाहिँ म रम्फू पनि आइपुगेँ। जस्ट welcome to Sikkim तपाईँहरूलाई पनि। सो अब हाफ एन आवरमा 25 मिनटमा यहाँ आइपुगेछु। म 6:35मा त्यहाँबाट निस्केको, अहिले टक्कै 7 बज्यो। 7 बजी 25 मिनट लाग्दो रहेछ किर्नेबाट हामी रम्फू आइपुग्नु। यहाँ 25 मिनटमा आइपुग्यो भनेपछि अब 20 माइलमा कस्तो के छ जाम, अब त्यहाँ I hope जाम छैन भने त छिटै भइहाल्छ, छिटै पुग्छ हामी। सो त्यसो घर छिटै पुग्यो भने रेस्ट गर्नु पनि पायो छिटो। सो एनिवेज, तपाईँहरू पनि अब डिनर गर्दै गर्नुहोस् घरमै। ल, अहिलेलाई चाहिँ बाई बाई। म चाहिँ अहिले टक्कै 20 माइल आइपुगेँ। टक्कै भन तर यो पहिरोको यतापट्टि म पुगेँ हो। यहाँ पुगेर चाहिँ टक्कै जाम भयो। यताकै छोड्दै थिएछ, टक्कै हामी यहाँ पुग्दा चाहिँ रोकेछ। उताको गाडी आउँदैछ अहिले, उताको छोड्यो। सो त्यस्तो बेसी जाम छैन रहेछ, किनकि पानी परेको छैन। सिलगढीमा अघि पानी पर्दै थियो, म त यहाँ सम्झेको थिएँ यहाँ पनि पानी पऱ्यो होला भनेर, तर परेको छैन रहेछ। सो यहाँ अब यहाँ कति मिनट, 5 मिनट जति भयो हामी बसेको। अब यहाँ खोलिएपछि त माथि त्यस्तो काहीँ पनि जाम छैन, पुगिहाल्छु। सो अब त पुगेकै बराबर पनि हो, रम्फू आइसकेपछि त मलाई घर आएको जस्तो लाग्छ। सो यस्तो थियो, यति नै थियो होला अब आजको लागि सायद। अन्त अब फेरि कुनै नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा म तपाईँहरूलाई भेट्छु। सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, अलिक थाकिरहेको पनि छु, टाउको पनि दुख्दैछ, अन्त सायद अब म गर्दिनँ पनि होला। सो तपाईँहरूलाई पनि अब टिल अर्को मेरो भिडियोमा आइन्जेलसम्मको लागि अब stay safe, stay happy, stay healthy. God bless you all. So peace.